नियमको अधीनभित्र रहेर, परिधिभित्र रहेर, प्रचलित कानुनको परिधिभित्र रहेर, अधीनमा रहेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ भन्ने मेरो विश्वास हो। यदि त्यस्तो भएको रहेनछ भने।
राजधानी नजिकै रहेको क्यासिनोमा आगोलागी हुँदा 19 जनाको ज्यान गयो भने दर्जनौं गम्भीर घाइते। यसबारे पुरै जानकारी। भर्खरै गृहमन्त्री रवि लामिछानेले दिए नेपाल प्रहरी र नेपाली सेनालाई यस्तो आदेश, देशैभरि छायो खुसियाली। यसबारे पुरै जानकारी। मापदण्ड विपरीत खोला उत्खनन गरेको भन्दै पालिकाका कर्मचारीमाथि भ्रष्टाचारको मुद्दा, अब यस्तो कारबाही हुने आज प्रधानमन्त्री शेरबहादुर देउवाले दिए। मापदण्ड विपरीत खोला उत्खनन गरेको भन्दै पालिकाका कर्मचारीमाथि भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा रूपमा कारबाही हुनेछ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। उद्योग व्यवसायीहरूका समस्याहरूको समाधान कुनै पनि हालतमा हुनेछ र अब कुनै पनि उद्योग व्यवसायीहरू निराश बन्नु पर्ने छैन भन्दै अर्थमन्त्री विष्णु पौडेलले गरे यस्तो कुरा सार्वजनिक। बुटोलका डीएसपी ठगबहादुर केसी निलम्बित। ठगबहादुर केसी निलम्बित भए लगत्तै गृहमन्त्री रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। बागमती किनारका अनधिकृत संरचना हटाउनको लागि काठमाडौँ महानगरपालिकाले माग्यो गृह मन्त्रालयसँग सहयोग। गृह मन्त्रालयले यस्तो सहयोग गर्ने, यसबारे पुरै जानकारी। स्वास्थ्य क्षेत्र सुधारको खाका बनाएकी छु, अब कुनै पनि हालतमा स्वास्थ्य क्षेत्रलाई सुधार गर्नुपर्नेछ भन्दै डाक्टर तोसिमा कार्की। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा रवि लामिछानेले राखे यस्तो शर्त। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली निकै नै चिन्तित, यसबारे पुरै जानकारी। रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा गएका नेपालीहरू नेपाल फर्कने क्रममा 3 वा 3 भन्दा बढी मोबाइल ल्याउन पाउनु पर्ने भन्दै माग गर्दै आज राजधानीमा विरोध प्रदर्शन। प्रधानमन्त्रीको सचिवालयको यस्तो आग्रह, बधाई दिन समय नमाग्नुहोस्, देश निर्माणको काममा समय चाहिन्छ भन्दै आज प्रधानमन्त्री सचिवालयले यस्तो आग्रह गर्यो। मापदण्ड विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता, आज गृह मन्त्रालयले दियो फेरि यस्तो निर्देशन। बलात्कारको अभियोगमा वडा सदस्य जेल चलान, वडा सदस्यलाई कडाभन्दा कडा रूपमा कारबाही हुनेछ भन्दै यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमाले र माओवादी केन्द्र मिल्न सक्छ भन्ने नसोचेका नेता हुस्सु हुन् भन्दै आज गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। गाडी किन्नेहरूलाई ब्याङ्कको ऋण सीमा बढाइदिन अर्थमन्त्री समक्ष व्यवसायीहरूको आग्रह, आज अर्थमन्त्री विष्णु पौडेलले गरे यस्तो कुरा सार्वजनिक। सरकारमा जान सक्ने माधव कुमार नेपालको सङ्केत, सरकारमा जानको लागि माधव कुमार नेपालले राखे यस्तो शर्त, यसबारे पुरै जानकारी। नेकपा माओवादी केन्द्रसँग एकता गर्नको लागि प्रभु शाहले खोले नयाँ पार्टी, माओवादी केन्द्रसँग एकता गरेर अगाडि बढ्नेछौँ भन्दै प्रभु शाहले गरे यस्तो कुरा सार्वजनिक। गृहमन्त्रीसँग जरिमाना मिनाहा गर्न नगरपालिका सङ्घको माग, कि अब जरिमाना मिनाहा होला त? आज गृहमन्त्रीले यस्तो कुरा सार्वजनिक गरे। र काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेमाथि छानबिन सुरु, दोषी ठहरिएमा यस्तो कारबाही हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गृहमन्त्री रवि लामिछानेसँग जरिमाना मिनाहा गर्न नगरपालिका सङ्घको माग आए लगत्तै आज गृहमन्त्री रवि लामिछानेले भने यस्तो कुरा सार्वजनिक गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले निर्वाचन आयोगले मागेको खर्च विवरणको रकम मिनाहा गर्न माग गरेका छन्। बिहिबार नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना, उपमहासचिव सुनिता डङ्गोल, नगरपालिका सङ्घका कार्यकारी अधिकृत कलानिधि देवकोटा, गाउँपालिका महासङ्घका कार्यकारी अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल सहितको टोलीले गृहमन्त्रीसँग भेटेर यस्तो माग गरेका हुन्। स्थानीय तहको निर्वाचनका उम्मेद्वारहरूले खर्च विवरण समयमा नबुझाएपछि आयोगले ठूलो रकम जरिमाना लगाए लगत्तै अहिले भने उनीहरू निकै नै चिन्तित बनिरहेका छन्। संघले स्थानीय तहका उम्मेद्वारहरूलाई अव्यवहारिक जरिवाना गर्ने निर्णय गरेपछि पालिकाका जनप्रतिनिधिहरूले विरोध गर्दै आएका छन् भने त्यही क्रममा मन्त्री परिषदबाट नै निर्णय गरेर निर्वाचन आयोगको निर्णय सच्याउनु पर्ने मागसहित दुईवटा पालिका संघले गृहमन्त्रीसँग भेटेका हुन् भने नगरपालिका संघका कार्यकारी अधिकृत देवकोटाले जानकारी गराएका छन्। जवाफमा गृहमन्त्री रवि लामिछानेले कानुनी विषय भएकोले छलफल गर्नुपर्ने बताएका छन् भने यति ठूलो जरिवाना स्थानीय जनप्रतिनिधिहरूलाई निरुत्साहित गर्ने र अव्यवहारिक भए तापनि संवैधानिक आयोगको विषय भएकोले आफैले केही गर्न नसक्ने तर आवश्यक पहल गर्ने पनि उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेमाथि छानबिन सुरु भएको छ भने दोषी ठहर भएको खण्डमा पाण्डेलाई यस्तो समेत कारवाही हुने भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रमुख राजुनाथ पाण्डे विरुद्ध उजुरी परेपछि अहिले छानबिन समिति गठन भएको छ। पाण्डेमाथि एक महिला नगर प्रहरी हवलदारले आफूमाथि दुर्व्यवहार भएको भन्दै 9 मङ्सिरमा प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र उपमेयर सुनिता डंगोल समक्ष निवेदन दिएकी हुन्। पाण्डेले सुत्केरी अवस्थाकी महिला नगर प्रहरी हवलदारको चरित्रमाथि औँला उठाउने गरेको र तथानाम गाली गरेको भन्दै तैँले मेरो बच्चा पाएको होस् र जागिर खान मन भए बच्चा घरमै छाडेर आउन, मन नभए राजीनामा दिन भनेर दुर्व्यवहार गरेको आरोप पीडित पक्षले लगाएका छन्। दर्शकबिनहरू, मापदण्ड विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। गृह मन्त्रालयले मापदण्ड विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन महाततका सुरक्षा निकायलाई निर्देशन दिएको हो। बुधबार र बिहिबार गरेर 194 जना सुरक्षाकर्मी फिर्ता भएको गृह मन्त्रालयका सहसचिव भीष्म कुमार भूषालले जानकारी दिएका छन्, जसमा 103 जना नेपाल प्रहरी र 91 जना सशस्त्र प्रहरी रहेका छन् भने दर्शकबिनहरू, बुटोलका डीएसपी ठगबहादुर केसी निलम्बित भएका छन्। सुन कारोबार मुद्दामा रकम असुली गरेको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायक उपरीक्षक ठगबहादुर केसी निलम्बितमा परेका छन्। मंगलबार प्रहरी प्रधान कार्यालय नक्सालले उनलाई निलम्बित गर्ने भन्दै गृह मन्त्रालयमा सिफारिस गरेको थियो भने सिफारिस अनुसार उनलाई गृह मन्त्रालयले बिहिबार निलम्बित गरेको हो। केसीले बुटोलमा एकजना व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर फिर्ता गर्न 25 लाख रकम मागेका थिए भने सीआईबीको टोलीले उनको निवासबाट 35 तोला सुन र रु 18 लाख नगद बरामद गरेको हो। ठगबहादुर केसी निलम्बित भए लगत्तै गृहमन्त्री रवि लामिछानेको पनि अहिले चर्चा र परिचर्चा निकै नै भएको छ। दर्शकबिनहरू, बागमती प्रदेशमा मुख्यमन्त्रीको दाबी राप्रपाले राखे लगत्तै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रदेश संरचना खारेजीको माग राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशको मुख्यमन्त्रीमा दाबी गरेको छ। प्रदेशमा सरकार गठन गर्न आफू निर्णायक भएपछि राप्रपाले मुख्यमन्त्रीको दाबी गरेको हो। प्रदेशको मुख्यमन्त्रीमा हाम्रो पार्टीको दाबी रहेको छ। केन्द्रीय सरकारमा हामी सहभागी हुने भएका छौँ, सोही अनुसार प्रदेशमा पनि सहभागी हुनेछौँ, राप्रपाका संसदीय दलका नेता थापाले जानकारी दिएका छन्। उद्धव थापाले सरकारको नेतृत्व गर्ने विषयमा गठबन्धनमा छलफल भइरहेको बताएका छन् भने 7 प्रदेशमध्ये एउटा प्रदेशमा हामीले नेतृत्व गर्ने पनि उनले जानकारी गराएका छन्। पार्टीका शीर्ष नेताहरूले यस विषयमा छिट्टै नै टुङ्ग्याउनेमा हामी विश्वास रहेका छौँ, उनले भने। बागमतीमा सांसदको सङ्ख्या बढी भएकै कारण नेतृत्व लिने सम्भावना उच्च रहेको पनि उनले जानकारी गराएका छन्। केन्द्रीय सत्ता समीकरणमा फेरबदल भएपछि बागमतीमा सरकार गठनका लागि नयाँ विकल्पहरू देखिएका छन् भने प्रदेशमा कुनै पनि दलको प्रष्ट बहुमत नभएकाले तालमेल गरेर सरकार निर्माण गर्नुपर्ने बाध्यता रहेको पनि थापाले जानकारी गराएका छन्। हालको अवस्थामा यस प्रदेशको सत्ताको साँचो राप्रपासँग रहेको पनि उनले जानकारी गराएका छन्।
110 सदस्यीय प्रदेशसभा सरकार गठनका लागि 56 जना सांसद आवश्यकता रहेका छन् भने सांसदको संख्याको आधारमा सरकार गठनका लागि नयाँ गठबन्धनमा राप्रपा निर्णायक शक्तिको रूपमा देखिएको छ। राप्रपाले केन्द्रमा सरकारलाई समर्थन गरे पनि आफू सरकारमा गएको छैन। सोही रणनीतिक प्रदेशमा पनि अख्तियार गरेर स्वयं केन्द्रमै समीकरण अनुसार प्रदेशमा पनि सरकार बन्ने पनि थापाले जानकारी गराएका छन्। प्रदेश सभामा नेकपा एमालेका 27, माओवादी केन्द्रका 21 र राप्रपाका 13 गरी 61 जना सांसद पुग्छन् भने अर्कोतर्फ राप्रपा र एकीकृत समाजवादीसँग तालमेल गरेर नेपाली काङ्ग्रेसले पनि सरकार बनाउन सक्ने सम्भावना देखिएको छ। नेपाली काङ्ग्रेसलाई सरकार बनाउन 19 सांसदको समर्थन भए पुग्छ भने नेपाली काङ्ग्रेसलाई राप्रपाका 13 र एकीकृत समाजवादीका 7 जना सांसदले साथ दिएको खण्डमा केन्द्रीय समीकरण विपरीत बागमतीमा सरकार बन्न सक्ने उनले आकलन समेत गरेका छन्। दर्शकबिनहरू, भर्खरै निकै नै दुखद खबर प्राप्त भएको छ भने कम्बोडियामा एउटा क्यासिनोमा आगो लागि हुँदा 19 जनाको ज्यान गएको छ भने दर्जनौं गम्भीर घाइते भएका छन्। कम्बोडियाको एउटा क्यासिनोमा आगो लागि हुँदा 19 जनाको ज्यान गएको छ भने अन्य 50 जना भन्दा बढी घाइते भएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। अहिले क्यासिनोमा लागेको आगो नियन्त्रण भइसकेको र अहिले घाइते भएकाहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। आगो निभाउन करिब करिब 12 घण्टा भन्दा बढी टाइम लागेको पनि त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ।